सम्पूर्ण शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने तयारी सरकारले गरेपछि कांग्रेस, एमाले र माओवादीमा मचियो हंगामा। कर्णाली र नारायणी मुगलिङ राजमार्गको पहिरोले अवरुद्ध। कार्यवाहक मेयर अनिता सेटिङ मिलानमा व्यस्त, स्थानीय नै उत्रिए विरोधमा। नेताको रिसले पर्यटन क्षेत्रमा विध्वंस, दलहरू आफै पुनर्गठित हुने कि जनताले विकल्प पर्खिने। पहिरोमा नारायणगढ मुगलिङ र कर्णाली राजमार्ग अवरुद्ध। कांग्रेस कार्यालयमा पुगेर प्रदीप गेवालीले भने क्रिमिनल केस र जग्गा सम्बन्धी फाइल खोली खोजी खोजी जलाउने काम भयो। आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। ढुङ्गा खसेर लाग्दा बसमा सवार यात्रुको ज्यान गयो। पुनर्निर्माणमा जुट्ने मन्त्री घिसिङको घोषणा। विश्वकर्मा पूजाको अवसरमा भद्रकालीमा देखियो यस्तो। बुटबोल पाल्पा सडक खण्ड अवरुद्ध। विध्वंसमा परेको मेची बल्ल खुल्यो, अब व्यापार गर्न ढुक्क। सबै सेवा सञ्चालन हुन अझै केही समय लाग्ने। शहीदको सपना नयाँ नेपालको यात्रामा लामिनार ट्राभल्स। मनसुनजन्य जोखिमका बीचमा आजदेखि 24 घण्टा बीपी राजमार्ग सुचारू। झन्डै 5000 कैदी फर्किए। आजदेखि बीपी राजमार्ग 24 घण्टाका लागि खुल्यो। जेनजी आन्दोलनमा ज्यान गुमाएकाको सम्मानमा आज राष्ट्रिय शोक दिवस मनाइँदै। प्रधानमन्त्री सुशीला कार्कीले आज या भोलिमा 7 जना मन्त्री नियुक्ति गर्ने तयारी। नारायणगढ मुगलिङ सडक खण्डमा ढुङ्गा खसेर लाग्दा बसमा सवार यात्रुको मृत्यु। सेनाको 22 जना सवार ट्रक पल्टियो। जेनजी शहीदहरूको सम्मानमा आज सार्वजनिक बिदा, राष्ट्रिय झण्डा आधा झुकाउने। मकवानपुरमा 157 केजी गाँजासहित चालक पक्राउ। आज वास्तु दिवस एवं विश्वकर्मा पूजा गरिँदै। आज कस्तो रहला देशभरको मौसम, कहाँ कहाँ हुँदैछ भारी वर्षा। नेतृत्वले सत्तालाई खेल सम्झिरहेसम्म देश उज्यालो हुँदैन, डाक्टर सुनिल शर्मा। नारायणगढ मुगलिङ सडक खण्ड बसमाथि माथिबाट ढुङ्गा खसेको एकजनाको मृत्यु भएको जिकिर। घटस्थापनादेखि असोज 22 सम्म सार्वजनिक यातायातलाई रुट पर्मिट खुला। प्रधानमन्त्री बन्न खोज्दा खिसिट्युरी गरिएको भन्दै पत्रकार सम्मेलनमै धरधरी रहे हर्क साम्पाङ। बालेनलाई दिए कडा जवाफ। 10,000 कर्मचारी हदबन्दी कटौती, तीनवटै तहको बैठक भत्ता खारेज। असोज महिनामा कुन राशिको लागि शुभ, हेर्नुहोस् मासिक राशिफल। अभागी देउवा भाग्यमानी शेरबहादुर देउवा, कसरी अभागी र कसरी भाग्यमानी। सहकारीमा कार्यरत रेशमिकाको मृत्यु शंकास्पद। राष्ट्रपालले संविधान दिवसको दिन जेनजी प्रदर्शनको क्रममा आन्दोलनमा शहादत प्राप्त प्रति श्रद्धाञ्जली अर्पण गर्ने। काठमाडौँ महानगरपालिकाका बालेन्द्र धरानका हर्क साम्पाङ बीच चल्यो जुहारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न नबिर्सनुहोला। अब भने पुरा समाचार। जेनजीबाट भएको प्रदर्शनको क्रममा ज्यान गुमाउनेको सम्मानमा बुधबार सरकारले शोक मनाउँदैछ। मृतकको सम्मान स्वरूप बुधबार नेपालभर सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास नियोगमा सार्वजनिक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने सरकारले यससँगै निर्णय गरिसकेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन तथा पारदर्शिताको माग गर्दै जेनजीले भदौ 23 गते राजधानीमा प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनमा प्रहरीको तातो गोली लागेर 19 जनाको मृत्यु भएको थियो। सो घटनाको विरोधमा भदौ 24 गते मुलुकभर प्रदर्शन भएको थियो। दुई दिनको प्रदर्शनको क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारी समेत गरेर 72 जनाको मृत्यु भएको थियो भने सरकारी तथा निजी संरचनामाथि आगजनी भएको थियो। त्यस्तै चितवनको इच्छा कामना गाउँपालिका 5 तुइनखोला भन्ने स्थानमा पहिरो खस्दा नारायणगढ मुगलिङ सडक खण्ड बन्द भएको छ। मुगलिङ इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार पहिरोको कारणले नारायणगढ मुगलिङ सडक खण्ड पुनः अवरुद्ध भएको छ। मंगलबार राति 8:50 बजेतिर इच्छा कामना गाउँपालिका 5 तुइनखोला स्थित सडक खण्डमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। पहिरो पन्छ्याएर केही सवारी साधन पार गराएपछि पुनः पहिरो खसेर सडक अवरुद्ध भएको छ। अहिले एउटा एक्साभेटर प्रयोग गरेर पहिरो पन्छ्याउने काम भइरहेको छ भने थप लोडर र एक्साभेटर लैजाने तयारी गरिएको छ। प्रहरी निरीक्षक सिंहले पहिरो पन्छ्याउन कम्तीमा 2 घण्टा जति लाग्ने जानकारी दिएको छ। यस्तै पृथ्वी राजमार्गको घोप्टे भिरमा पनि पहिरोका कारणले सडक एकतर्फी रूपमा भएको छ। नारायणगढ मुगलिङ सडक खण्डकै नाम्सी खोलामा पहिरो खसेको पहिरो पन्छ्याएर सडक दुईतर्फी सञ्चालन गरिएको छ। अहिले पनि सो क्षेत्रमा पानी परिराखेको छ। पहिरो खसेपछि गन्तव्यमा हिँडेका सवारी साधन रोकिएका छन्। पहिरोलाई अहिले हटाउने काम भइरहेको छ। राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र परेका छन्। त्यस्तै सम्पूर्ण शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने तयारी सरकारले गरेपछि काङ्ग्रेस, एमाले र माओवादीमा हंगामा नै मचिएको छ। कुन कुन नेता जेल जान्छन्, कुन कुन नेता भ्रष्टाचारमा मुछिन्छन्, कुन कुन नेताका प्रमाण फेला पर्छन्, यस बारेमा चिन्तित बनेका छन्। माओवादी, काङ्ग्रेस र नेकपा एमालेका नेताहरू अधिकांश भ्रष्टाचारको मुद्दामा मुछिएका छन्। उनीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने सरकारले भित्री तयारी गरिरहेको खुलासा भएको छ। त्यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मौकामा धमिलो पानीमा माछा मार्ने षड्यन्त्र विभिन्न पक्षले गरेका थिए। त्यसमध्ये वर्तमान व्यवस्था राज्य व्यवस्था समाप्त पारी राजतन्त्र फर्काउने योजनामा थिए राजावादीहरू, तर राजावादीको योजना भने सफल हुन सकेन। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको केन्द्र प्रदेशदेखि स्थानीय तहसम्मका संरचनाहरू ध्वस्त भइसकेपछि भदौ 24 गते राति 10 बजेपछि मात्र सुरक्षा दिन नेपाली सेनाले उद्घोष गरेको थियो। जति बेलासम्म राज्यका महत्त्वपूर्ण निकायहरू खाली खरानी भइसकेका थिए भने सात तारे हिल्टन होटल, भाटभटेनीका सबै स्टोर, चौधरी उद्योग, होटल, पर्यटन व्यवसाय लगायत दर्जनौं संरचना ध्वस्त भइसकेका थिए। सेनाले मुलुकको सुरक्षा व्यवस्थाको जिम्मा लिएपछि प्रधान सेनापति अशोक कुमार सिगदेलले नै जेनजी आन्दोलनको अगुवासँग वार्ताको लागि समेत जिम्मा लिएका थिए। तर जेनजी आन्दोलनको वास्तविकता अगुवा को को हुन् भन्ने अन्यल कायम थियो। सैनिक मुख्यालय जङ्गी अड्डाले आह्वान गरेको वार्तामा नै हुलजफत भएपछि सीमित प्रतिनिधि वार्तामा सहभागी हुन सेनाले माइकिङ नै गर्नु परेको थियो। तर जेनजी आन्दोलनको वास्तविक अगुवाहरूको हुन् भन्ने बारेमा जङ्गी अड्डा परिसरको दृश्यले नै प्रश्न पारिदियो। जेनजीका थुप्रै समूह देखा पर्यो। आन्दोलनको खास एजेन्डा नै के हो भन्ने गोलमटोल बन्दै गयो। कोही वार्ताको प्रतिनिधि बनेर जङ्गी अड्डामा बसेकै भने कोही भाषणबाजी गर्दै, कोही त वास्तविक जेनजी भन्दै सडकमै धरना कस्न थालेका थिए। जङ्गी अड्डा परिसरमै जेनजीको दर्जनौं समूह नाराबाजी उत्रिरहेको बेला चैत्र 15मा काठमाडौँको तीनकुनेमा विध्वंस मचाएका विवाद मेडिकल व्यवसायी दुर्गा परसाई जङ्गी अड्डामा प्रवेश भइसकेका थियो। उनी प्रधान सेनापति सिगदेलसँग घन्टो गफिएका थिए। प्रधान सेनापतिसँगको भेटघाटको तस्बिर परसाईले नै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिदिएका थिए। परसाईले यही मौकामा सेनालाई नै सत्ता हातमा लिन सुझाएको अभिव्यक्ति दिँदै हिँडे। सेनाले सुरक्षा जिम्मा लिएपछि काठमाडौँ उपत्यका बाहिर पनि सेनाको संख्या वात्तै बढाइयो। देशको विभिन्न ठाउँमा बख्तरबन्द गाडीहरू काठमाडौँ भित्रिन थाले। राष्ट्रपति रामचन्द्र पौडेलदेखि निवर्तमान मन्त्रीहरू तथा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू सेनाको ब्यारेकमा नै राखिएको थियो। जेनजी साझा एजेन्डा र अन्तरिम सरकारको नेतृत्व कसले लिने भन्ने विवाद उत्कर्षमा पुग्यो। काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ, कुलमान घिसिङसम्मको नाम चर्चा चले। जेनजीको विवादको बीच भदौ 26 गते राति पूर्व राजालाई फिर्ता ल्याउने हल्ला सनसनी पुनः फैलियो। राज परिवारकै सदस्यबाट सुखद खबर आउने भनी हल्ला फैलाइयो। राजावादीले राति नै सामाजिक सञ्जालबाट खुसियाली मनाउन थाले। सोही राति नै कु हुने हल्ला भारतीय मिडियाले समेत चलाएका थिए। अन्तरिम सरकारको नेतृत्व विवादहरू जेनजी समूहमा अल्झिरहँदा जेनजीको लिडर भने आफू भएको भन्दै एकाएक सुदन गुरुङको प्रवेश भयो, जो जङ्गी अड्डादेखि शीतल निवासमै वार्ता गर्न छिरे। सेक्टर र 8 जेनजी प्रदर्शनको आह्वान गर्ने किनारा लागे। वार्तामा संसद विघटन र जेनजीको सिफारिसमा गरेको व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न राष्ट्रपति पौडेल सहमत भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संविधान दिवस असोज 3 गतेका दिन जेनजी प्रदर्शनको क्रममा शहादत प्राप्त गरेका शहीदहरूप्रति सम्मान व्यक्त गर्दै सबै जिल्ला, प्रदेश र केन्द्रीय कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम गर्ने घोषणा गरेको छ। राजसपाको आज बसेको केन्द्रीय समितिको भर्चुअल बैठकले निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकले भदौ 23 र 24 गते जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाउने मृतकको सम्मानमा असोज 1 गते शोक दिवसको रूपमा मनाउन पार्टी कार्यालयमा बिदा दिने तथा कार्यालयमा राष्ट्रिय र पार्टीको झण्डा आधा झुकाउने निर्णय पनि गरेको थियो। राजसपाले आन्दोलनको क्रममा भएको क्षति सार्वजनिक संरचना क्षेत्र सफाई एवं पुनर्निर्माणमा सघाउन कार्यकर्तालाई निर्देशन दिएको थियो। यस्तै असोज 2 गतेदेखि पार्टी गतिविधि नियमित सुचारू गर्ने पनि जनाएको छ। भदौ 23 गते सोमबार भएको प्रदर्शनमा 19 जनाको मृत्यु र 300 भन्दा बढी घाइते भएको घटना सार्वजनिक भएसँगै स्थानीय प्रशासनले भोलिपल्ट कर्फ्यू आदेश जारी गरेको थियो। बिहानदेखि रिङ रोड बाहिरबाट जेनजी पुस्तासँगै अभिभावक सडकमा उत्रिन थालिसकेका थिए। शान्तिपूर्ण आन्दोलनमा सहभागी युवाहरू पुस्तामाथि सरकारले गोली हानेर दमन गरेको भन्दै उनीहरूले आक्रोशित थिए। कर्फ्यू क्षेत्रमा जुन खालको सुरक्षा प्रबन्ध हुनुपर्थ्यो त्यो थिएन। बिहान पख केही प्रहरी देखिए पनि प्रदर्शनकारीको संख्या बढेसँगै उनीहरू पनि भित्री सहरतिर खुम्चिए। बिहानैदेखि अब नेताको घर घेर्ने भन्दै टोल टोलमा प्रदर्शनकारी भेला हुन थालिसकेका थिए। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासतर्फ प्रदर्शनकारी जान खोज्दा प्रहरीसँग झडप भएको सूचना आइरहेको थियो। 9 नबज्दै उता बुढानीलकण्ठ क्षेत्रमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासतिर जान देउवा चोकमा स्थानीय भेला भएको सूचना बाहिरियो। यस्तै 10 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग अवस्थाबारे जानकारी लिए। तीनवटै सुरक्षा संगठन प्रमुखहरूले सडकमा प्रदर्शनकारीको संख्या बढिरहेको, नेताहरूको निवास लक्षित आक्रमण घटना भन्दै अवस्था क्रिटिकल रहेको ब्रिफिङ गरेका थिए। तर त्यति ब्रिफिङ गर्दा पनि केपी शर्मा ओलीले त्यसलाई सामान्य रूपमा लिएका थिए र त्यो सामान्य रूपमा लिनुको असर नै यो आन्दोलनको, यो घटनाको मुख्य जिम्मेवारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई सिरियसली रूपमा लिएर वार्तामा त्यति बेला बोलाएको भए अन्त सम्भवतः यो घटना हुने थिएन। तर उनले आफ्नो घमण्ड अगाडि राखेर कुरा गर्दा र उनले कुनै पनि रेस्पोन्सिबिलिटी नलिई भ्रम पाल्दा ओली नै अप्ठ्यारोमा परेका हुन्। युवा पुस्ताको आन्दोलनको प्रभाव काठमाडौँ बाहिर पनि फैलिसकेको थियो। गोली लागेर प्रदर्शनकारी मारिएको समाचार बाहिरिएसँगै उत्तेजना बढिरहेको थियो। अस्पतालमा घाइतेहरूको संख्या बढिरहेको थियो भने निजामती एवं ट्रमा सेन्टरमा पुर्याइएका घाइतेहरूको मृत्यु संख्या समेत बढिरहेको थियो। अवस्था संवेदनशील देखिएपछि प्रधानमन्त्री ओलीले बालुवाटारमा राष्ट्रिय सुरक्षा परिषद बैठक राखेका थिए। बैठकमा सेनासहित तीनवटै सुरक्षा अङ्गका प्रमुखहरूले आफ्नो विश्लेषण सुनाए। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले प्रदर्शनकारीको शर्त अनुसार शान्तिपूर्ण नभए हिंसात्मक आन्दोलन गरेको र संसद भवन प्रवेशको प्रयासले गरेको बल प्रयोग गर्दा मानवीय क्षति भएको ब्रिफिङ गरेका थिए। घाइते प्रदर्शनकारीहरूको मृत्यु संख्या बढ्दै गयो। मंगलबार उनीहरूको समर्थनमा अभिभावक सहित प्रदर्शन हुन सक्ने, यदि मृतकका विद्यार्थीहरूको संख्या धेरै भए अवस्था जटिल हुन सक्ने सुरक्षा ब्रिफिङ भएको थियो। बैठकमा छलफलबारे जानकार स्रोत अनुसार प्रधानमन्त्री ओलीले यसलाई युवाहरूको मात्र आन्दोलन मान्न नचाहेनन्। उनले घुसपेटका कारणले घटना भएको र युवाहरूको आन्दोलनमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्र राजावादीहरूले घुसपेट गरेको भन्दै सरकारले परिस्थिति सम्हाल्ने बताए। अनि उनले सेनासहित तीनवटै सुरक्षा संगठनलाई शान्ति सुरक्षा कायम गर्न निर्देशन दिइरहेका थिए। राष्ट्रिय अनुसन्धान विभाग आफै मातहत रहे पनि बाहिर के भइरहेको छ भन्ने बारे ओली जानकार नदेखिनाले यो ठूलो घटना भएको थियो। यति ठूलो विध्वंस मच्चिँदा पनि नेकपा एमालेका नेताहरू सुध्रिने छाटकाँट देखिएको छैन। नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई चाँडै भक्तपुर स्थित घरमा लाने तयारी भइरहेको बताएका छन्। जेनजी आन्दोलनमा चर्किएपछि तत्कालीन प्रधानमन्त्री ओली भदौ 24 देखि नेपाली सेनाको सुरक्षामा शिवपुरीमा रहेका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढलेर गर्ल्याम गुर्लुम भइसके र मुलुकमा नागरिक सरकार गठन भइसक्दा पनि ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेता घर फर्किने वातावरण बनिसकेको छैन। यसैबीच नेकपा एमाले नेता बस्नेतले मंगलबार आफ्नो अध्यक्ष ओलीलाई 3 दिनभित्र घरमा भित्राउने तयारी भइरहेको दावी गरेका छन्। हामी 3 दिनभित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई हजारौं जनसमुदायको उपस्थितिमा भव्य र शानदार ढंगले गृह प्रवेश गराउँदैछौँ। यसका लागि सुरक्षा निकायसँगै संयमन र आवास व्यवस्थाको तयारी तीव्र गतिमा भइरहेको छ। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्। ओलीको निवास भने भदौ 24 गते जेनजी प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका छन्। यस्तै आफ्नो दायित्व पूरा गर्न नसक्ने अनि देश हाँक्छु भनेर फ्यु लगाइरहेका धरानका उपमहानगरपालिका मेयर हर्क राई साम्पाङले धरान उपमहानगरपालिका चालु आर्थिक वर्ष 2082-83 को बजेट अझै पारित गर्न नसक्दा स्थानीय विकास अझै ठप्प अवस्थामा रहेको छ। मेयर साम्पाङ र उपमेयर इन्द्रविक्रम बेघाबीचको मतभेद र दलीय टकरावका कारणले यो समस्या उत्पन्न भएको छ। तर मेयर साम्पाङ भने देशको प्रधानमन्त्री पाएन भनेर मन दुखाउ गरिरहेका छन्। जेनजी आन्दोलनको कारणले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि अन्तरिम सरकार बन्ने भयो। जेनजीको सिफारिसमा पूर्व प्रधानमन्त्री सुशीला कार्की भेट्नलाई भए पनि साम्पाङ धरानबाट काठमाडौँ पुगे। कहिले सेनाको जङ्गी अड्डा त कहिले राष्ट्रपति निवास शीतल निवास पुगे पनि पद हात पार्न सकेनन्। बरु कार्की प्रधानमन्त्री भइसकेकै छन्। अहिले तिनै साम्पाङ धरान पुगेर दुःख मनाउ गरिरहेका छन्। मंगलबार साँझ आयोजित पत्रकार सम्मेलनमा उनी रोए। देश रोइरहेको छ, हामीले एकजुट भएर जोगाउनु पर्छ, उनले आँसु झार्दै भने। यसअघि जङ्गी अड्डा परिसरमा पत्रकारसँग कुराकानी गर्दै उनले युवाहरूको नेतृत्वमा देशको प्रधानमन्त्री बन्न तयार भएको उद्घोष गरेका थिए। काठमाडौँको मेयर बालेन शाहमाथि पनि उनले देश रोइरहेको बेला हाँस्दै बसेको भन्दै आलोचना गरेका छन्।